तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो एकजना वृद्ध बुवा दोलखा जुगु एकबाट हुनुहुन्छ। उहाँ प्रभुको जन धेरै वर्ष पहिले प्रभुलाई पाउनुभयो। अहिले उहाँलाई यो पिसाब सम्बन्धी रोगले थला पारेको अवस्थामा हामी जयमसीह टिभी तपाईँको समक्ष ल्याएका छौँ। बा जयमसीह,
जय मसीह।
हजुरले प्रभु येशू ख्रीष्टलाई कहिले विश्वास गर्नुभएको?
विश्वास गरेको भयो 6-7 वर्ष भयो।
6-7 वर्ष पहिले विश्वास गर्नुभयो है।
हजुर।
के कारणले तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको थियो?
पहिला यो सबै रोगी भए, बिमारी भएको भई गए, यो शैतान मानेको मानै गर्नुपर्ने, हैरान हजार थोक जोड्नुपर्ने, पाटी पर्याउ भाले बोका महिनै पछि जोरेको जोरै गर्नुपर्ने, कहिले शान्त नहुने।
हजुर,
अनि परमेश्वरलाई पाएदेखि आनन्द भइरहेको थियो, खुसी। अरूलाई
भनेपछि तपाईँको त्यस्तो बिरामी थियो त प्रभुलाई पाउनुभन्दा पहिले?
पहिला बिमारीले सताई सताई किन अनिखेर परमेश्वरलाई पछि बिमारी यही शैतानले दुःख पीडा दिइराखेको, कहिले मुटु दुख्ने, कहिले मुटु दुख्ने, कहिले पेट ग्यास्ट्रिक चल्ने, गला गाँठी ग्यास्ट्रिक चल्ने, कहिले पेट खाने, कहिले के हुने, कहिले ज्वरो आइराख्ने, त्यस्तै रोग भइरहेको थियो, बिमार भइराख्ने।
के बिरामी थियो बा? के दुःख दिएको थियो?
अब यो शैतानले अनेकको दुःख पीडा दिइराख्ने, अनेकको मानिराख्ने, बोका पर्याउ भाले दिइराख्नु पर्ने, हजार थोक बढी दिइराख्नु पर्ने थियो। अनि त्यहाँबाट अहिले त्यो परमेश्वरमा पसेपछि धेरै आनन्द भइरहेको थियो। अहिले 7-8 वर्ष भयो, आनन्द थियो।
अनि तपाईँले प्रभुलाई पाएपछि केही दुःख कष्ट सतावट पनि आयो त?
धेरै धेरै चाहिँ आएन, अलिअलि आयो।
के आयो बताइदिनुहोस् त हजुरले।
पहिला अब यस्तै खोकी चल्ने, ज्वरो आउने, त्यस्तैले अलि सतायो 1-2 महिना, धेरै चाहिँ होइन।
हजुर हजुर,
त्यहाँबाट अहिले धेरै ठुलो सतावट आयो।
के आयो त अहिले सतावट?
ए पोहोरको सालबाट चाहिँ पिसाब रोकिने सतावट आयो।
पेसाब रोकियो है।
पिसाब
अनि डाक्टरले के भन्छ त यो पेसाब रोकिएको बारेमा?
यो अवश्य गर्नै पर्छ भन्छ। पोहोरको साल अब
अनि यो अपरेसन गर्नको लागि कति लाख रुपियाँ लाग्छ भनेको छ?
1 लाख लाग्छ भनेको छ।
अनि तपाईँसँग पैसा छैन होइन त?
कहाँ हुनु पैसा केही पनि छैन, जस्तो पैसा केही पनि छैन, यही जिउ।
के छ? अनि यो पिसाबको थैली हो झुन्ड्याइराखेको, यो झुन्ड्याएको पिसाबको थैली है।
हजुर हजुर।
अनि अब यसको अपरेसन तपाईँको कुन हस्पिटलमा हुन्छ त?
खै यसमा त्यसमा थाहै छैन, थाहा छैन।
थाहा छैन है। भनेपछि अब तपाईँ हाम्रो यो जेएमएससी टिभी हेरिरहनुभएका दाजुभाइलाई के भन्न चाहनुहुन्छ त तपाईँको यो अपरेसनको लागि?
के भन्नु पर्ला,
हजुरले कसैले सहायता गर्यो भने हुन्थ्यो भन्ने हो
हो कसैले सहायता गर्न सकेदेखि हुन्थ्यो कि भन्ने आशा
र प्रार्थना त गरिरहेका छन् नि, कहाँ कहाँ प्रार्थना गर्न लाउनु भयो बा?
प्रार्थना त गरिरहेका छन्, गर्न लगाइरहेका छन्। आफ्नै गाउँमा यता ठेमी भक्तपुर जतासुकै गरिरहेको लाई
प्रार्थना चाहिँ गर्न लाउनु भयो, उपचार खर्च चाहिँ जुटेको छैन, 1 लाख लाग्ने भनेको छ डाक्टरले
जुटेको छैन। 1 लाख लाग्छ भनेको छ, जुटाएको छैन, आँटै छैन जुटाउनु, छैन पैसा कहाँबाट जुटाउनु।
अपरेसन गर्न है।
हजुर
अनि अब तपाईँ अब भनौँ न, प्रभुले तपाईँलाई धेरै सहायता गर्नुभयो, धेरै चङ्गाइदिनु भयो होइन।
हजुर
अहिले बुढेसकालमा आएर यस्तो पिसाब सम्बन्धी तपाईँलाई रोग लाग्यो, अनि यो रोग लागेपछि तपाईँको आफन्त छिमेकीहरूले के भनेका छन्?
हजुर। अवश्य गर्न सकेदेखि गरे हुन्छ भनेका छन्।
अपरेसन गर्नु पर्यो भन्दछन्। अनि तपाईँले यो पैसा कतै खोज्ने कोसिस गर्नुभयो त
कहाँ गर्नु, त्यही खोजे भए पैसा भइदिए भए त छिटै नै गरिहाल्ने विचार थियो। अब खोज्दै जाँदा अब तिहार डाक्टरले भनेको छ, तिहार दसैँ र तिहारसम्म त्यो पाइप लगाइराख्नु, त्यहाँबाट तुरुन्त 45 दिनभित्रमा आउनु र अपरेसन गर्नुपर्छ भनेको छ डाक्टरले।
डाक्टरले? अनि तपाईँ अब प्रभुलाई पाइसकेपछिको वास्तवमा आशिष चाहिँ के पाउनु भएको थियो?
आफू त पहिला त अब आनन्द सुख शान्त धेरै साल भयो, आनन्द सुख शान्त दिएको थियो, सबै जान केटाकेटी आनन्द सन्त भए आफू त्यही त होइन। आइसा आगनानी भइरहेको पनि थियो, वस्तु पनि आइसी परिरहेको थियो, कुनै खाँचो थिएन, केहीको परवाह थिएन, आफू पनि त्यही हो।
हजुर, तर अहिले यो पिसाब सम्बन्धी रोग लाग्यो, यो रोगको नाम के भन्यो डाक्टरले?
अनि पिसाब सम्बन्ध पनि हो। यो यहाँ भित्र मासु पलाएको छ पिसाब थैलीमा पलाएको छ,
पिसाब थैलीमा मासु पलाएको छ, त्यो पलाएको मासुलाई काट्नु पर्यो।
त्यसलाई काट्नु पर्यो। त्यो कि जाति के किडनीलाई धक्का दिएको छ भन्यो,
ए यो पलाएको मासुलाई काट्यो भने तपाईँ निको हुन्छ।
निको हुन्छ।
अब निको भइसकेपछि तपाईँ के गर्नुहुन्छ त?
निको भएपछि परमेश्वरमा म छोडेको छुइनँ, छोड्दै छोडिनँ, सेवै गर्छु।
प्रभुको सेवा गर्नुहुन्छ है।
भनेपछि अब देश विदेशबाट जसले हाम्रो जयमसी टिभी हेरिरहनु भएको छ, कसैले तपाईँलाई अब सहायता गर्न खोज्यो भने कसरी गर्ने त?
हजुर। अब सहायता गर्ने अब परमेश्वरले जुटाउनु भयो भने परमेश्वरमा म छोड्ने छैन, मरे पनि बाँचे पनि परमेश्वरकै काखको ठाउँ मर्ने, बाँचे पनि काखको ठाउँ मर्ने। अन्त गएर पर सर्ने कुरा आउँदैन।
हजुर, होइन मैले भनेको कसैले तपाईँलाई सहायता गर्न चाहन्छन् भने सहायता लिनुहुन्छ
एकपल्ट हजुर सहायता बचाउने सहायता गर्दै भने त लिनु पनि पऱ्यो कि।
हो?
हजुर परमेश्वर
ए, भनेपछि अब तपाईँको विशेष अब प्रार्थनाको विषय के छ भन्नुहोस् त? हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई बताइदिनुहोस् तपाईँको प्रार्थनाको विषय।
यो।